आयोजक नेपाल सरकारमा निकै जोस र उत्साह देखिन्छ। हिलैमाथि पेन्ट दलेर किन नहोस् राजधानीलाई चिटिक्क पार्न खोजिएको छ। झारै टार्न किन नहोस् पाहुना हिँड्ने सडकका खाल्डाखुल्डी पुरिएको छ। यो कति दिन टिक्छ त्यो चाहिँ भगवान भरोसा। सरकारको तामझाम हेर्दा यस्तो लाग्छ देशमा ठुलै उत्सव हुँदैछ। त्यसो त नेपालमा पहिलो पटक हुन लागेको बिमस्टेक कुनै उत्सव भन्दा कम चाहिँ पक्कै होइन। तर नेपाल सरकारले यसलाई कसरी उपयोग गर्न सक्छ भन्ने चाहिँ महत्त्वपूर्ण छ। आयोजक र अध्यक्ष राष्ट्र प्रस्तुत गर्ने एजेन्डा सबैभन्दा ठुलो महत्त्वपूर्ण रोल खेल्ने पाठ बन्छ।
सन् 1997मा स्थापना भएको बिमस्टेक बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन नेपालमा हुँदैछ। भदौ 14 र 15 गते हुने सम्मेलन नेपालमै पहिलो पटक हुन लागेको हो। सम्मेलनमा नेपालले मुख्य रूपमा चार एजेन्डाहरू उठाउने भएको छ। कनेक्टिभिटी, व्यापार तथा लगानी, बिमस्टेक सदस्य राष्ट्रका समाजबीच अन्तर्क्रिया र गरिबी निवारण मुद्दालाई नेपालले उच्च प्राथमिकताका साथ उठाउने भएको हो। सम्मेलनमा तीन प्रकारका कनेक्टिभिटीलाई नेपालले प्राथमिकताका साथ उठाउने भएको छ। भौतिक, डिजिटल र मानव गरी तीन प्रकारका कनेक्टिभिटीलाई कसरी प्रभावकारी रूपमा अघि बढाउन सकिन्छ भन्नेमा नेपालले तयारी गरिरहेको छ। भौतिक कनेक्टिभिटी अन्तर्गत सडक मार्ग, रेलमार्ग, जलमार्ग, हवाई मार्ग लगायत समेटिएको छ। त्यस्तै डिजिटल कनेक्टिभिटीमा इन्टरनेट, इमेल लगायत भर्चुअल सञ्चारलाई समेटिएको बताइएको छ। कनेक्टिभिटीको तेस्रो प्रकारमा बिमस्टेक सदस्य राष्ट्रका जनता जनताबीच मानवको सम्पर्कलाई समेटिएको छ। जनता जनताबीचको सम्बन्ध विस्तार, सांस्कृतिक आदान प्रदान, विश्वविद्यालय नेटवर्क, थिङ्क ट्याङ्क नेटवर्क, नीति निर्माणको नेटवर्क लगायतलाई मानव कनेक्टिभिटीमा राखिएको छ। दोस्रो प्राथमिकता गरिबी निवारणसँग सम्बन्धित रहेर छलफल हुने भएको छ। बिमस्टेकमा सहयोगका 14वटा महत्वपूर्ण क्षेत्र निर्धारण गरिएको छ, जसमध्ये नेपालले गरिबी निवारणको नेतृत्व गरिरहेको छ। गरिबी निवारणको लक्ष्य प्राप्त गर्न खास गरी औद्योगिकीकरण र रोजगारीमा जोड दिई क्षेत्रीय व्यापार र लगानीलाई प्रवर्धन गर्ने नेपालको सोच रहेको छ। तेस्रो व्यापार, लगानी र पर्यटन प्रवर्धन हो। बिमस्टेक क्षेत्रको साझा हित र समृद्धिका लागि व्यापार तथा लगानीलाई प्राथमिकता दिएको अधिकारीहरू बताउँछन्। सदस्य राष्ट्रबीच व्यापार विस्तार र लगानी बढाउने लक्ष्य लिएको छ। आशा गरे जति व्यापार, लगानी र पर्यटन प्रवर्धन यी देशहरूबीच हुन नसकिरहेको अवस्थामा बिमस्टेकमा यो विषयमा हुने छलफलले विशेष अर्थ राख्ने विज्ञहरूको बुझाइ छ। चौथो, जलवायु परिवर्तनलाई दिगो विकाससँग जोडेर छलफल हुने परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बताइसकेका छन्। सम्मेलनमा यसबाहेक लागू पदार्थको अवैध ओसार पसार, मानव बेचबिखन, आतंकवाद लगायत विभिन्न सुरक्षा चुनौतीको कसरी सामना गर्न सकिन्छ भन्ने बारे समेत छलफल हुने भएको छ। यसपटकको शिखर सम्मेलनमा बिमस्टेक बढापत्रको विषयमा पनि छलफल हुने जनाइएको छ। यस्तै बिमस्टेक कोष स्थापना गर्ने कुरामा पनि अहिले सदस्य राष्ट्रबीच छलफल चलिरहेको छ। बिमस्टेकका गतिविधिलाई गति प्रदान गर्न कोष स्थापना गर्न खोजिएको परराष्ट्र मन्त्रालयको दावी छ। बिमस्टेक सम्मेलनमा छलफल हुने र घोषणा पत्रमा उल्लेखित मुद्दा कार्यान्वयन गर्न सचिवालय बलियो बनाउने एजेन्डा पनि तय भएको छ। सचिवालय व्यवस्थित बनाउन मोडालिटी, प्रणाली लगायत विषयमा पनि छलफल हुने जनाइएको छ। बिमस्टेक सम्मेलनमा बुद्धिस्ट सर्किट कार्यान्वयन गर्न नेपालले जोड दिने भएको छ। बिमस्टेक राष्ट्रहरू बीचमा बुद्धिस्ट सर्किट बनाउने पहिलेदेखिको प्रस्ताव भएकाले यसलाई नै प्रभावकारी बनाई कार्यान्वयन गर्न नेपालले बिमस्टेक सम्मेलनमा जोड दिने भएको हो। बुद्धसँग जोडिएका संस्कृति, पुरातात्विक सम्पदा बिमस्टेक सदस्य 7वटै राष्ट्रहरूमा रहेको उनको भनाइ छ।
खोला बग्नु र त्यसलाई विद्युतीय शक्तिमा रूपान्तरण गर्न सक्नु जति नै अन्तर छ सम्मेलन हुनु र यसबाट लाभ लिन सक्नुमा। सार्क सुस्ताइरहेका बेला हुन लागेको बिमस्टेकलाई विद्युतीय शक्ति बनाउन आयोजक नेपालले निकै मेहनत गर्नुपर्ने देखिन्छ। नेपालले त्यस्तो मेहनत गरेको नदेखिए पनि सरकारी अधिकारी भने राम्रै तयारी भएको बताउँछन्। लाभको कसीमा राखेर हेर्दा बिमस्टेक नेपालका लागि ठुलै अवसर हो।
विज्ञ भन्छन्, जाने यो सुनको अन्डा दिने कुखुरा हो, नजाने एक छाकको तरकारी।
बिमस्टेक सम्मेलनमा दक्षिण पूर्वी एसियामा रहेका 7वटा देशहरूको आर्थिक सहयोग, प्राकृतिक स्रोतको सदुपयोग तथा सामूहिक प्रयोगको अवधारणा, कृषि, जनस्वास्थ्य, गरिबी निवारण, आतंकवादको अन्त्य, स्वच्छ वातावरण, संस्कृति विकास, जलवायु परिवर्तनको रोकथाम र आपसी हितका बारेमा काम गर्ने बारे सम्मेलनमा छलफल गरिनेछ। साथै देशबीच मूलभूत विषयमा सहकार्य गर्ने बिमस्टेकको धारणा भए पनि नेपालले आफ्नो उत्पादनको क्षमता वृद्धि नगरेका कारण यसबाट खासै फाइदा लिन नसक्ने भारतका लागि पूर्व राजदूत प्राध्यापक डाक्टर लोकराज बरालको भनाइ छ।
आफूभित्र फाइदा लिने क्यापेसिटी, त्यो क्षमता पनि हुनु पर्यो। यहाँ आर्थिक रूपले अलिकति हामी समृद्धि पनि हुँदै जानु पर्यो। व्यापारहरू घाटा घटाउने, व्यापार बढाउने कामहरूमा लाग्नु पर्यो। हाम्रो निर्यात आयात बढी छ, सबै ट्रेड डेफिसिट छ भनौँ न। अब निर्यात बढाउने काम गर्नु पर्यो, आर्थिक कारोबारमा ध्यान दिनु पर्यो। यहाँभित्रको क्षमतामा धेरै कुरा भर पर्छ। त्यस कारणले अहिले नै हेरेर त केही फाइदा हुन्छ भन्न म सक्दिनँ।
सुरुमा व्यापार, प्रविधि, ऊर्जा, यातायात, माछा पालन व्यवस्थापनमा काम गर्दै आएको बिमस्टेकले सन् 2008 देखि कृषि, सार्वजनिक स्वास्थ्य, गरिबी उन्मूलन, एकाउन्टर आतंकवाद, वातावरण र संस्कृति सहित 9 क्षेत्रमा गम्भीर रूपमा काम गर्न थालेको हो। चौथो सम्मेलनबाट नेपालले आफ्नो उत्पादन क्षमतामा वृद्धि गरी फाइदा लिन सक्नुपर्नेमा बरालले जोड दिएका छन्।
पाकिस्तान र भारतकै राम्रो समझदारी भएर नर्मलाइज भनौँ न, समझदारी भयो भने अब अरू मुलुकलाई पनि शङ्का उपशङ्का डर, भारत किनभने बिचमा छ, ठुलो मुलुक छ, अरू अरू वरिपरि झुन्डिएका छन्। त्यसै पनि यो रिजनको लागि त्यो खालको मनस्थिति मानसिकता पनि चाहियो। यो क्षेत्रीय समझदारीका लागि त ज्यादै व्यापकता चाहिन्छ। अब अहिले त खुम्चिएर पुरानै अवस्थामा जान लागेको छौँ हामी। जबसम्म आफ्नो क्षमता हामीमा हुँदैन, यो घरभित्र हाम्रो क्षमता भनेको मैले हाम्रो उत्पादन प्रणालीमा, हाम्रो सरकारको क्षमतामा त्यो कुराहरूको नभइकन फाइदा मात्रै हामीले त्यसै पाउँछौँ। सम्झौता बिमस्टेकमा हामी पसेर अथवा त्यहाँको सदस्य भएर भन्ने कुरा त्यो हुँदैन।
सम्मेलनमा मुख्य प्राथमिकतामा रहेका विषयहरूमा रेलमार्ग, सडक मार्ग, अप्टिकल फाइबर, ग्रिड कनेक्सन लगायत रहेका छन्। यसैगरी सदस्य राष्ट्रबीच विद्युतीय प्रसारण लाइनका लागि ग्रिड कनेक्सन निर्माण सम्झौतामा हस्ताक्षर समेत हुनेछ। सार्क राष्ट्रबीच भारत र पाकिस्तानको चिसो सम्बन्धका कारण सार्कले उपलब्धि हासिल गर्न नसकेको अवस्थामा बिमस्टेक राष्ट्रबीच आपसी सद्भावको सम्बन्ध भएका कारण सबैभन्दा ठूलो सदस्य राष्ट्र भारतले यो सम्मेलनलाई गम्भीरपूर्वक महत्व दिइरहेको छ। भारतले सम्बन्ध सुदृढीकरण र अन्तर्राष्ट्रिय सहयोगका लागि प्लेटफर्मका रूपमा बिमस्टेकलाई प्रयोग गर्ने चाहना राखेको छ। क्यामेरामा अनिल श्रेष्ठका साथ हेमराज खड्का, काठमाडौँ।
सबैभन्दा पहिला सार्कको जस्तै घोषणा हुने, सहमति बन्ने तर वर्षौंसम्म यसको कार्यान्वयन नहुने प्रवृत्तिबाट बिमस्टेकलाई जोगाउन सक्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, यसलाई सार्कको विकल्प हुन नदिन नेपाल सजग र सतर्क बन्नुपर्छ। पछिल्लो समय भारतले बिमस्टेकलाई सार्कको विकल्पका रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। कूटनीतिक या राजनीतिक रूपमा अथवा सदस्य राष्ट्रहरूबाटै स्पष्ट भाषामा नआए पनि दक्षिण एसियामा सार्कको विकल्पका रूपमा बिमस्टेकलाई हेर्न थालिएको छ। के साँच्चै बिमस्टेक सार्कको विकल्प हो त?
दक्षिण एसियाली देशहरूबीच सामाजिक प्रगति तथा आपसी सहयोग, सांस्कृतिक विकासमा तीव्रता दिने उद्देश्यसहित सार्क स्थापना भएको झण्डै 33 वर्ष भएको छ। एउटै प्रकृतिको देखिने तर फरक अर्को संगठन बिमस्टेकको स्थापना भएको 2 दशक भएको छ। आजको दिनसम्म हेर्ने हो भने यी दुवै संगठनको प्रभावकारिता जति हुनुपर्ने हो त्यति देखिएको छैन। सार्क र बिमस्टेकमा आबद्ध भएको भारतले दुवै संगठनमा आफ्नो प्रभाव बलियो बनाएको छ। सार्कमा भारतसँग राम्रो सम्बन्ध नभएको पाकिस्तान पनि छ। यता बिमस्टेकमा भने पाकिस्तान छैन। त्यसैले भारतले सार्कलाई भन्दा बढी बिमस्टेकलाई प्रयोग गर्ने चाहना राख्दै आएको छ। भारतले आफ्नो अनुकूल सार्क नचलेपछि खासै महत्व दिएको छैन। सार्कमा उसको लागि सबैभन्दा ठूलो टाउको दुखाइको विषय पाकिस्तान नै हो। सार्कमा भारत र पाकिस्तान दुवै भएका कारण नै सार्क सम्मेलन समेत समयमा हुन नसकेको इतिहास छ। यस्तो अवस्थामा बिमस्टेकलाई प्रभावकारी बनाउँदै जाने हो भने भारतका लागि सार्क भन्दा लाभदायी बिमस्टेक स्वत बन्नेछ। त्यसैले पनि भारतले सार्कको विकल्पका रूपमा बिमस्टेकलाई उपयोग गर्ने नीति तय गरेको हुन सक्ने कूटनीतिज्ञहरूको भनाइ छ। यो क्षेत्रका राष्ट्रहरूले कुनै न कुनै रूपमा भारतको प्रभाव झेलिरहेका छन्।
बिमस्टेकलाई पनि आफ्नो अनुकूल पार्ने तथा प्रभावमा राख्ने भारतको चाहना कसैमाझ लुकेको छैन।
सबैलाई गर्छ, गर्यो भने त फाइदा सबैलाई गर्छ नि, भारतलाई यो त्यो भन्ने होइन। अब भारत सार्क चल्न सकेन किनभने 33 वर्ष भयो होइन। सार्क चाहिँ अब पाकिस्तान र भारतकै एउटा कारणले पनि मेन कारण भनिन्छ। त्योभन्दा नि अरू कारण त्यो यदि पाकिस्तान र भारतकै राम्रो समझदारी भएर नर्मलाइज भनौँ न, समझदारी त भयो भने पनि अब अरू अरू मुलुकलाई पनि शङ्का उपशङ्का डर, भारत किनभने बिचमा छ, ठुलो मुलुक छ, अरू अरू वरिपरि झुन्डिएका छन्। त्यसै पनि यो रिजनको लागि त्यो खालको मनस्थिति मानसिकता पनि चाहियो। यो क्षेत्रीय समझदारीका लागि त ज्यादै व्यापकता चाहिन्छ। अब अहिले त खुम्चिएर पुरानै अवस्थामा जान लागेको छौँ हामी।
बिमस्टेकको चौथो शिखर सम्मेलन पनि 2 वर्ष अगाडि नै नेपालमा हुनुपर्ने थियो, तर भारतले नेपालमा लगाएको आर्थिक नाकाबन्दी लगायतका कारणले अध्यक्ष राष्ट्र नेपालले तदारुकता नदेखाएका कारण समय 2 वर्षपछि सरेको हो। यो सम्मेलनमा पनि क्षेत्रीय स्तरमा भारतीय स्वार्थ पूर्तिमा सहयोगी बनाउने प्रयास भारतले गर्नेछ। भारतको सार्कप्रतिको उदासीनता र बिमस्टेकप्रतिको लगावले यही देखाउँछ। नेपाल अध्यक्ष रहेको सार्कलाई बिमस्टेकद्वारा विस्थापित गर्ने भारतीय चाहना हुन सक्ने राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको भनाइ छ।
सार्कको विकल्प भारतले खोजेको हुन सक्छ, किनभने सार्कमा चाहिँ पाकिस्तानको उपस्थिति छ। पाकिस्तानको उपस्थिति हुने बित्तिकै के हो भने अब इन्डिया र पाकिस्तानका बिचमा यस्ता मुद्दाहरू छन्, दुई देश चाहिँ एउटै भूगोलबाट छुट्टिए पनि नर्थ कोरिया र साउथ कोरियाको त पोलिटिकल मुद्दा मात्रै होला, टेरिटोरियल मुद्दा, इन्टरनेसनल मुद्दा होइन। अहिले आएर आतङ्कवाद पनि जोडियो। तर पाकिस्तान र भारतको बिचमा जुन मुद्दाहरू छन् ती मुद्दाहरू चाहिँ कस्तो छ भने अब दुई देशको बिचबाट रिजनल भएको छ, रिजनलबाट यो चाहिँ एसियाको भएको छ, एसियाकोबाट यो ग्लोबल भएको छ, त्यस्तो मुद्दाहरू छन्। अब सम्भावना कतिसम्म भनाइ छ भन्दाखेरि चाहिँ यो भारत पाकिस्तानकै टेन्सनले, कश्मीरकै टेन्सनले थर्ड वर्ल्ड वार हुन सक्ने सम्भावना अरू कुनै छैन, यो मात्रै छ पनि भन्छन्।
प्रधानमन्त्री केपी ओलीले समेत सार्कको विकल्पका रूपमा बिमस्टेकलाई हेर्न थालिएको भन्ने चर्चा चलेपछि संसदमा नै मुख खोलेका थिए। ओलीले सार्क र बिमस्टेकको आफ्नै महत्व भएकाले कुनै एक संगठनको विकल्प अर्को हुन नसक्ने बताएका थिए। परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि दुवै संगठनको महत्व फरक फरक भएकाले विकल्पको चर्चा सान्दर्भिक नभएको बताएका छन्।
बिल्कुलै होइन। यी दुईटा आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छन्। सार्क दक्षिण एसियाली 8वटा देशहरूको साझा प्लेटफर्म, त्यसबाट हामीले एउटा दक्षिण अब अरू देशको बारेमा, अरू देशका विदेश नीतिको बारेमा, अरू देशका नीतिका प्राथमिकताहरूको बारेमा हामीले यो ठाउँमा रहेर टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन र हामी आधिकारिक मान्छे पनि होइनौँ। उहाँहरू के चाहनुहुन्छ भन्ने बारेमा हामीले खालि मिडियामा आएका टिप्पणीहरूको आधारमा मात्रै धारणा बनाउनु उपयुक्त हुँदैन। हामीले आफ्नो पोजिसन राख्ने हो र हाम्रो पोजिसन क्लियर छ। हामी सार्क, बिमस्टेक त्यति मात्रै होइन, हामी साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि पहिला डायलग पार्टनर थियौँ, अब हामी अब्जर्भर बन्दैछौँ, केही समयपछि हामी फुल मेम्बर बन्न चाहन्छौँ।
तर्क र चर्चा जे भए पनि तत्काल दुवै संगठनको विकल्पबारे औपचारिक रूपमा भने कसैले मुख खोल्न सक्ने अवस्था छैन। क्यामेरामा राजेन्द्र काफ्लेका साथ हेमराज खड्का, काठमाडौँ।
जसरी विष्णुका अवतार भन्दैमा रामको विकल्प कृष्ण हुन् भन्न सुहाउँदैन हो, एजेन्डा उस्तै र दक्षिण एसिया आसपासका राष्ट्र सदस्य भए भन्दैमा बिमस्टेकलाई सार्कको विकल्प भन्न मिल्दैन। दुवैका आफ्नै विशेषता र आफ्नै उद्देश्य छन्। यसतर्फ नेपाल सरकार विशेष सतर्क हुनैपर्छ। यी दुवै नेपालका लागि अवसरका ढोका हुन्। विश्वमाझ आफूलाई चिनाउने सहज माध्यम हुन्। यस्ता सम्मेलनको आयोजना नेपालले गर्न पाउनु आफैमा ठूलो अवसर हो, उत्सव हो, ठूलो अवसर हो, उत्सव हो। यो उत्सवलाई विशेष बनाउन सरकारले ठुलै तामझाम गरिरहेकै छ। सुरक्षा व्यवस्था चुस्त पारिएको भनिरहेकै छ। जोर बिजोर प्रणाली लगाएर सडकमा आधा सवारी मात्र कुद्न दिइएको छ, त्यो पनि मुख्य सडक बाहेक। जनतालाई हिँडडुलमा समेत रोक लगाएरै सही सुरक्षा मजबुत बनाएको सरकारको दाबी छ।
बिमस्टेकको वर्तमान अध्यक्ष राष्ट्र नेपालले पहिलो पटक आयोजना गर्ने यो सम्मेलनलाई सुरक्षाको दृष्टिकोणबाट चुस्त बनाउन सरकारले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका जनशक्ति परिचालन गर्दैछ। सम्मेलन स्थल होटल सोल्टीमा अहिले सेनाको कमान्डमा सुरक्षाकर्मी परिचालन भइसकेका छन् भने राजधानी उपत्यकाको सुरक्षा व्यवस्था सोमबार बिहानबाट कडा बनाइएको छ। सुरक्षाका लागि चार घेराको विधि अपनाइएको छ। पहिलो घेरामा सेना, दोस्रोमा प्रहरी, तेस्रोमा सशस्त्र र चौथोमा अनुसन्धानले घेरा हाल्नेछ।
सोमबारदेखि नै सुरक्षा व्यवस्था कडा बनाइएको छ। काठमाडौँ उपत्यका मात्र होइन, नेपाल भारत खुल्ला सिमानाका कारण सुरक्षामा असहजता नआओस् भन्ने उद्देश्यले दुई देश बीचका मुख्य नाकामा समेत सुरक्षा निगरानी बढाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र विमानस्थल हुँदै ओहोरदोहोर गर्ने यात्रुहरूको निगरानी पनि बढाइएको छ। विमानस्थलमा अनावश्यक भिडभाड नहोस् भन्ने अभिप्रायले विमानस्थल प्रवेश गर्ने मुख्य गेटबाट यात्रुलाई मात्र विमानस्थल प्रवेश गर्न दिइएको छ। बिमस्टेकको सुरक्षाका लागि सबैभन्दा बढी नेपाल प्रहरीका सुरक्षाकर्मी खटिँदैछन्।
सुरक्षा निकायहरूबाट ठुलो सङ्ख्यामा आवश्यकता अनुसार ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन भएका छन्। सुरक्षाको सबै चाहिँ पुरा भइसक्यो। सुरक्षा योजना तयार भएर सवारी मार्गको सुरक्षा, कार्यक्रम स्थलको सुरक्षा, वासस्थानको सुरक्षा लगायत सम्पूर्ण जुन जुन ठाउँमा सुरक्षाको चाहिँ जरुरी त्यहाँ चाहिँ आवश्यक पर्छ कार्यक्रम अनुसारको त्यसको सम्पूर्ण सुरक्षाको व्यवस्था पनि भइसकेको छ।
बिमस्टेकलाई लक्षित गरी नेपाल प्रहरीका झन्डै 9000 सुरक्षाकर्मी खटिनेछन्। त्यसैगरी नेपाली सेनाबाट झन्डै 5000को हाराहारीमा सैनिक परिचालन गरिएको छ। सशस्त्र प्रहरीबाट 3500 र राष्ट्रिय अनुसन्धानबाट 500 भन्दा बढी सुरक्षा अधिकारी खटाइएको छ। बिमस्टेक सम्मेलनमा सहभागी हुन आउने अति विशिष्ट पाहुनाको सुरक्षाका लागि सडकमा समेत सीसीटीभी जडान गरिएको छ। विमानस्थलदेखि उनीहरू चढेको गाडी, गुड्ने सडक, बस्ने होटल र सम्मेलन स्थलसम्म 200 भन्दा बढी सीसीटीभी जडान गरिएको छ। अति विशिष्ट पाहुनाहरू हिँड्दा सवारी रुटमा मोबाइल सिग्नल अवरुद्ध बनाउन ज्यामर उपकरण प्रयोग गरिनेछ। त्यसका लागि नेपाल टेलिकमले काम थालिसकेको छ। त्यस्तै नेपाल प्रहरीले सुरक्षा जाँचका लागि चाहिने उपकरण पनि जडान गरिसकेको जनाएको छ। सम्मेलनमा भाग लिन आउने विशिष्ट पाहुनाका लागि आवत जावत गर्न बुलेट प्रुफ मोटर प्रयोग गरिनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन नेपालका साथमा आयुषा कार्की, काठमाडौँ।
नेपालमा हुँदै गरेको बिमस्टेक एउटा उत्सव हो, अवसर हो, तर यसको संचार जनतामा किन हुँदैन र जनताले किन महसुस गर्न पाउँदैनन्? के आम नागरिकलाई शास्ति नदिई यस्ता उत्सव पुरा हुँदैनन्? नागरिकलाई खुसी बनाएरै स्वागत गर्न सकिँदैन? नागरिक हिन्डुल गर्न नै प्रतिबन्ध लगाएर विदेशी पाहुनालाई दिइने सुरक्षा र गरिने स्वागतले उनीहरूको मनमा के बिच्ला? सरकारले थोरै भए पनि यसतर्फ सोचोस् र महान उत्सव बिमस्टेकबाट दीर्घकालसम्म लाभ मिल्ने गरी सम्मेलनमा आफूलाई सशक्त रूपमा प्रस्तुत गरोस्। शुभकामना। हवस् त, आजलाई प्राइम टाइम स्पेसल यति नै। प्राइम टाइम स्पेसलका हामी सबै, प्राइम टाइम स्पेसल टिमका हामी सबै बिदा हुन्छौँ। नमस्ते।